दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन कार्यक्रम फरक प्रसङ्ग। आज मैले नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निरौलाज्यूसँग आजको कार्यक्रम गर्दैछु। भ्रष्टाचारीहरूसँग अन्तर्वार्ता लिन नपरोस् भन्ने त मेरो एउटा प्रतिबद्धता नै हो। त्यसैले मैले यो कार्यक्रमलाई सेलेक्ट हुने छनौट गरिएको व्यक्तित्व नै कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गर्दै आइरहेको छु। एउटा सञ्चारकर्मीले भ्रष्टाचार विरुद्धको अभियानमा एउटा कार्यक्रम मार्फत सत्यताको निकट रहेर आफ्नो जिम्मेवारी र धर्म निर्वाह गर्यो भने ठुल्ठुला परिवर्तनहरू गरिरहनु पर्दैन, मन्त्री प्रधानमन्त्री पनि बन्नु पर्दैन। अझ यस्तो देशमा त सानो सानो भूमिकाबाट आएको परिणाम नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ गोविन्दजी?
ठिक छ।
कहाँ जन्मिनु भएबाट सुरु गर्छु ल।
म सोलुमा जन्मेँ अनि विराटनगर गएँ। त्यसपछि विराटनगरमा हुर्केँ, त्यसपछि बस्न काठमाडौँ आएँ। अर्थात् सोलुको ढिँडो, विराटनगरको भात, काठमाडौँको मामा।
अब नेपाल समाजवादी कङ्ग्रेसको यहाँ अध्यक्ष होइन, कङ्ग्रेसको नामबाट पनि धेरै पार्टीहरू जन्मिरहेछ। कोही बीपी कङ्ग्रेस भनेर आउनु भएको छ, जस्तो तपाईँ नेपाल समाजवादी कङ्ग्रेस भनेर आउनुभयो।
हजुर हजुर।
अझ योभन्दा अगाडि गिरिजा बाबु र शेरबहादुर देउवाको अलिकति मन नमिल्दा प्रजातान्त्रिक काङ्ग्रेस भनेर उहाँले पार्टी नै खोलिदिनु भयो। के हो यो?
नेपाली कङ्ग्रेसको जतिखेर जन्म भयो 2003 सालमा, अर्थात् 6 सालमा गएर एकीकरण भएपछि भयो। प्रजातन्त्रको कुराहरू त्यहीँबाट बाहिर आएको थियो। विश्वेश्वर प्रसाद कोइरालाले नेपालमा प्रजातन्त्र छ, प्रजातन्त्र हुन्छ, प्रजातन्त्र भनेको जनताको अधिकार भनेर भन्नुभएको थियो त्यो बेला। त्यसैले त्यहाँ प्रजातन्त्र जोडिरहनुपर्छ भन्ने आवश्यकता पर्दैन। बाँकी रह्यो कङ्ग्रेसको जहाँसम्म कुरा छ, समान उद्देश्य भएका मानिसहरूको एउटा सञ्चालक बढी हुन्छ, त्यसलाई कङ्ग्रेस भनिन्छ। नेपाली कङ्ग्रेसको पनि कङ्ग्रेस, अर्थात् कम्युनिस्टहरूको पनि कङ्ग्रेस। त्यसले गर्दाखेरि कङ्ग्रेसमा बीपी कङ्ग्रेस वा गणेशमान कङ्ग्रेस वा केही कङ्ग्रेस भनिराख्नु परेन। त्यसैले मैले जोडिनँ। त्यसैले नेपाल समाजवादी कङ्ग्रेस भनेर भने। नेपाल नेपालको नाम भयो राष्ट्रियताको कुरा सवालमा। समाजवाद हाम्रो अवधारणा भए, हाम्रा विचारहरू भए, राज्यलाई कसरी लाने भन्ने समाजवादी अर्थनीति अनुसार अगाडि लाने भन्ने भयो। त्यसैले मैले समाजवाद त्यहाँनिर जोडेँ। कङ्ग्रेस भनेको त्यसलाई सञ्चालन, त्यसलाई परिपूर्ति गर्नको निम्ति अग्रसर बढियो, त्यसैले राखेँ।
यो त अब तपाईँको परिभाषाले समाजवादमै हो अन्तिम बिन्दु, त्यही भएर समाजवादी कङ्ग्रेस भन्नुभयो। बीपी कङ्ग्रेसले बीपी समाजवाद चाहिँ चाहन्थे, त्यही भएर बीपी कङ्ग्रेस भन्नुभयो। अब प्रजातान्त्रिक काङ्ग्रेस खोल्नेले चाहिँ बीपीको मुख्य नै प्रजातन्त्रप्रति थियो, प्रजातान्त्रिक कङ्ग्रेस खोल्नुभयो। यो दर्शनको कुरा हो होइन?
विचार हो। साथीहरूले जुन विचार राख्नुभएको छ, उहाँ आफूले उत्कृष्ट विचार सम्झेर राख्नु छ, मैले राख्नुभएको छ, त्यसलाई मैले उहाँहरूको बारेमा खण्डन गरिराख्नुपर्ने कुनै जरुरत हुँदैन।
ल ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्था कहाँ पुगेको छ देशको राजनीतिक अवस्था?
विघटनको अवस्था
के विघटन?
जहाँनिर सङ्घीयताको घोषणा गरियो, सङ्घीयता र धर्मनिरपेक्षताको घोषणा समाज सुरक्षा र भूगोल विखण्डन गर्नको निम्ति गरिन्छ। नेपालमा त्यही काम भएको छ। त्यो 63को प्रक्रियाबाट त्यो गलत छ, असंवैधानिक छ।
विघटन चाहिँ के विघटन के मैले
राज्य विघटन
यसको परिभाषा के हो?
होइन, राज्यलाई विलय गराउने, काहीँ विदेशी शक्तिको हातमा हालिदिने, राज्य अस्तित्व समाप्त गर्ने।
सबैले विदेशी शक्ति भन्छ, कहाँको विदेशी शक्ति?
भारतसँग
पश्चिमाको कि?
मसँग त्यो कुरै छोड्नुहोस्, भारतसँग भारतले जुन योजना गरिरहेको छ त्यो छ। अमेरिकनहरू पनि होलान्, युरोपियन पनि होला, ज्यादा इन्ट्रेस्ट भारतको नेपाललाई विघटन गर्नु।
अब हामीले यत्रो राजनीतिक परिवर्तन त गऱ्यौँ, तर जनजीविकाको सवालमा चाहिँ जनताहरू सकि नसकी बाँचिया छन्, जनजीविकाको सवालमा जवान जनतालाई कहाँ देख्नु भएको छ?
राजनीतिक परिवर्तन भएकै छैन, अनुहार मात्रै परिवर्तन भएको छ।
राजनीतिक परिवर्तन हुन गर्नुपर्ने के हो?
राजनीतिक परिवर्तन पहिले त सबभन्दा पहिले आफ्नो चरित्रलाई त्यो ठाउँमा पुर्याउनु पर्ने हुन्छ, विचारलाई निश्चित विचारमा अडान लिन सक्नुपर्ने हुन्छ, त्यो छैन।
राजनीतिमा कस्तो चरित्र चाहिने हो? मैले सोधेको तपाईँलाई।
तपाईँको ठिक छ, तपाईँको जस्तो शुद्ध चरित्र अघि भन्दै हुनुहुन्थ्यो नि, यी चाहिँ राज्यमा करप्सन हुनु हुँदैन, करप्सनले राज्यलाई ध्वस्त गर्छ भनेर भन्दै हुनुहुन्थ्यो। म त्यो कुरामा सहमति छु।
भनेपछि मुख्य कुरा मुलुक बनाउन चाहनेहरूले आफू मात्रै बन्नु भएन, त्यही भन्नु।
हो, एकदम पहिले जनतालाई सम्पन्न बनाउनु पर्यो अनि राष्ट्रिय समृद्धि हुन्छ।
सबैले जनता जनता भन्छन्, भन्न चाहिँ किन जनता भनिरहेका छन् त यिनीहरूले?
जनता बिना त राज्य हुँदैन,
त्यो त माने, तर यिनीहरूको चरित्रमा चाहिँ जनता,
जनता बिना राज्य हुँदैन, राज्य नभई जनता हुँदैन। पहिलो कुरा त्यो
त्यो त त्यही हो, जनताको परिभाषा नै राज्य हो, जनता नै भन्छन् यिनीहरूले पनि।
हो। हो।
अनि जनताको जनजीविकाको सवालमा थाङ्नामा सुतेर अनि यिनीहरू चाहिँ फेरि
अहिलेसम्म त्यो भिजन, त्यो दृष्टिकोण जनताको निम्ति भन्ने आएकै छैन, हुँदै होइन, अहिलेसम्म नै छैन। के भनेको हो भन्दाखेरि सत्ता परिवर्तन, राजालाई हटाउने भनेको हो, राजाको कुर्सीमा आफू बस्ने भनिएको छ। 46मा पनि त्यही भनेको, 63मा पनि त्यही भनेको। मैले के भन्दैछु भने बक्सेको पार्लियामेन्टले नेपालको संविधान च्यात्ने, 47 सालको संविधान च्यात्ने अधिकार दिँदैन र त्यो होइन, असंवैधानिक छ। म भनिराखेको छु तपाईँले,
तपाईँहरू के 47 सालकै संविधान ल्याउन चाहनुहुन्छ?
संविधान नयाँ बन्ला तर त्यो अधिकार छैन, जनताले म्यान्डेट गर्छ। नभएदेखि हामी कहाँनिर पुग्छौँ भने भोलि अवस्था यो आउन सक्छ।
समय सापेक्ष अनुसार त संविधानहरू परिवर्तन हुँदै जान्छन् नि।
एकदम समय सापेक्ष संविधान, तर किनभने वैधानिक बाटोलाई के गर्नुपर्छ, अनुसरण गर्नुपर्ने हुन्छ।
कस्तो वैधानिक बाटो हुनुहुन्थ्यो?
जहाँनिर अवैध तपाईँले पार्लियामेन्टले त्यतिखेर पार्लियामेन्ट चुनाव गर्न मात्रै बक्सिएको, चुनावको लागि बक्सिएको, पार्लियामेन्ट संविधान च्यात्न बक्सिएको होइन। संविधान च्यात्ने अधिकार छैन, यो संविधान काम छैन, हामी संविधान मान्दैनौँ। 72को संविधान काम छैन, हामी मान्दैनौँ।
होइन, मुलुकमा गणतन्त्र आइसकेपछि त त्यो अनुसारको संविधान निर्माण त गर्नु नै पर्ने थियो नि, होइन?
गणतन्त्र त्यो त्यही त गलत भयो त।
गणतन्त्र कहाँ गलत भयो?
हामी प्रजातन्त्रको बाटोमा पुगिसकेका थियौँ। प्रजातन्त्रले देशको के गर्छ, नेतृत्व गर्छ। सुन्दै पहिलो एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्, होइन पक्नुहोस् एकछिन, गणतन्त्रै गलत, एकछिन पक्नुहोस्।
होइन, गणतन्त्र कहाँनिर गलत भयो के? प्रवृत्ति गलत भयो होला।
प्रजातन्त्रले सिङ्गो राष्ट्रका जनताको नेतृत्व गर्छ। गणतन्त्रले झुन्डहरूको नेतृत्व हुन्छ, इकाइहरूको नेतृत्व हुन्छ। त्यहाँनिर गलत छ, ब्याग फर्किँदैछौँ।
विश्व परिवेशले अनुसरण गरेको राजनीतिक पद्धतिलाई पनि त्यसो भन्न पाइन्छ राजनीति गर्ने?
प्रजातन्त्र हो विश्व परिवेशले गरेको।
प्रजातन्त्र मान्नुहोस् न, लोकतन्त्र गणतन्त्र त्यसरी कहाँ हुन्छ?
हामी सिङ्गो अस्तित्वमा पुगिसकेछौँ। नेपाल सिङ्गो अस्तित्वमा स्थापित भइसकेको, निर्माण भइसकेको देश,
ल तपाईँ यति खरो तर्क गर्नुहुन्छ भने एउटा गरिबको छोरो राष्ट्रपति हुने,
एकछिन निर्माण भइसकेको देश हो। भारत अहिलेसम्म इकाइहरूको राज्य हो। अमेरिका युनाइटेड स्टेट हो, सिङ्गो देश भएका छैनन्। देश निर्माणको कुरामा हामीसँग सिक्नुपर्छ, भौतिकवादी विकासको कुरामा उनीहरूबाट सिक्ने हो।
तपाईँले त राष्ट्र, सुन्नु, मेरो कुरा सुन्नुहोस्, के राष्ट्रपतीय शासन तपाईँलाई आवश्यक छैन? त्यसो भए गणतन्त्रमा आउनु
कहाँनिर होइन, हामी त मान्दै मान्दै, हामी त प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, राष्ट्र प्रमुखमा नेपालको राष्ट्र संस्था, मलाई अरू थाहा नै छ, त्यही नै हो चाहने हो हाम्रो दृष्टिकोण हो।
त्यो चाहनु, त्यो तपाईँहरूको दृष्टिकोण हो।
राज्यलाई बचाउने भने त्यही हो।
अनि यो जनतालाई मोबिलाइज गर्ने ठाउँमा चाहिँ तपाईँहरू कसरी हिँड्नु भएको छ? त्यो पनि आज
जनतालाई त अधिकारको कुरा भयो। जनतालाई अधिकार भनेको राष्ट्रपतिले त्यहाँ लगेर, विद्या भण्डारीलाई त्यहाँ लगेर जनताले अधिकार पाएर अहिलेसम्म त तपाईँ हेर्नुहोस् के भनेपछि राज्यमा हेर्नुहोस्, भ्रष्टाचारको कुरा हेर्नुहोस्, जनजीविकाको कुरा हेर्नुहोस्, त्यहाँनिर कहीँ केही भएको छैन। उत्पादन हेर्नुहोस्, राज्यमा के भइरहेछ भने भएका उद्योग धन्दाहरू ध्वस्त गरिदिइराखिएको छ। अनिखेर सरकार के गर्दैछ? मानव तस्कर गर्दैछ। अनि त्यो सरकारले राज्यको निर्माण गर्छ, राज्यको समृद्ध हुन्छ, राज्यको विकास हुन्छ।
कस्तो मानव तस्कर गरिरहेछ सरकारले?
मानव तस्कर भनेको उद्योग भएका उद्योग धन्दाहरू ध्वस्त गरेछ सबै। तपाईँ भन्नुहोस्, 60-65 उद्योग धन्दा त कौडीको मोलमा बिक्री भएको छ। नयाँ उद्योग धन्दाको एउटा पनि नाम लिन सक्नुहुन्न। हिजोको जनतालाई सोध्नु भने एक दुईवटा नाम, जस्तो बाँसबारी जुत्ता कारखाना भन्थ्यो एकछिनको लागि, अहिले भन्यो भने त के हो, उद्योगको नाम पनि छैन, उद्योग पनि छैनन्। उद्योगहरूलाई चाहिँ कौडीको मोलमा बेच्यो, खाइयो। अनिखेर के गर्यो भने जनताहरूलाई यहाँका बेरोजगार बनाएर अनिखेर युवाहरूलाई पलायन गर्न बाध्य बनाइएको छ घर छोड्नलाई।
अब यो तपाईँले नै भन्नुभयो मानव बेचबिखन भनेर, जो हाम्रा नेपाली श्रमजीवी दाजुभाइहरू विदेशमा गएर काम गरिरहनु भएको छ नि, यसमा सरकारलाई तपाईँले दिने सुझाव के हुन्छ र परिवर्तन गर्नुपर्ने कुरा के हुन्छ?
सम्मान, संरक्षण र सम्बोधनको माध्यमबाट युवाहरूलाई नेपालमा फर्काउने, त्यसपछि उत्पादन र बजारको व्यवस्थाबाट अनिखेर उनीहरूको जीविका उपार्जनमा जाने।
सक्छ गर्न भने, सक्दैन भने राज्य सत्ता छोडिदिने, भाग्ने, छोडिदिने। जेट चलाउन गइसकेको छ, भनेको छ हामी राजनीति छोडेर जेट चलाउन हिँडिसक्यौँ भनेर घोषणा गरेको छ, जाने
अब ठिक छ, हामीहरूले समस्या मात्र देखाएर हुँदैन, समाधानै खोज्नको लागि उहाँहरूलाई के काम दिने ल भन्नुहोस्।
होइन।
नेपालमा
उहाँहरूको त हेर्नुहोस् न, उहाँहरूको कामको त जुन विकासको कुरामा खै
दिनुपर्छ काम, काम चाहिँ यो यो दिने भनेर नि लेखाउनु पर्छ।
विकासको कुरा त्यो मैले बताउने होइन, त्यो उहाँहरूको योजनाले बताउने, त्यो हाम्रो बेलामा बताउँदा, किनभने मेरो योजना सबै उनीहरूलाई बताउने होइन। म एउटै कुरा हो, राज्यलाई उत्पादनमा लाने,
तपाईँ आफ्नो योजना चाहिँ गोप्य रूपमा राख्ने,
त्यो त हो, त्यो राज्यलाई उत्पादनमा लाने, जनताहरूलाई रोजगार दिने, घाँस बाँस कपासको व्यवस्था पहिले गर्ने, स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था गर्ने, अनि ठुलो कुरा गर्ने। अनिखेर त्यसपछि के गर्ने भने डाँडामा पानी जहाँ चलाउने, आकाशमा लगेर प्लेन के अरे त्यो रेल चलाउने।
प्रधानमन्त्रीलाई व्यङ्ग्य गरिरहनु भएको
होइन होइन, किनभने हाम्रोमा समुद्र छैन, डाँडामा चलाउने हो। मैले यथार्थ कुरा भने, समुद्र कहाँ छ हामी कहाँमा, अरे पानी जहाँ चल्छ।
भनेपछि यो पनि खालि हावादारी गफ जस्तो लाग्छ यहाँलाई।
पहिले बङ्गालको खाडीबाट समुद्र यता फर्काइदिनुहोस् न, म विश्वास गरिहाल्छु नि।
अब अर्को कुरा सोध्छु है तपाईँसँग, हामी जनताको प्रत्यक्ष प्रश्न राख्छौँ।
भन्नुहोस् भन्नुहोस्।
नेपालको स्वास्थ्यलाई चाहिँ यहाँ एउटा राजनीतिक कर्मीले कहाँ भेट्नु भएको छ स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था, म यो त बडा गजबको हो। मलाई त स्वास्थ्य अवस्थाको कुरा गर्नु, सुन्नु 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 सुन्नुहोस्।
होइन, कहाँ जनताले पाएको
मैले के देखेँ भने डुप्लिकेट औषधि, अनिखेर त्यसपछि भ्रष्टाचार, दुईटा कुरामा
औषधिमा भ्रष्टाचार कसरी?
हो। होइन, त्यो जनताले औषधि पाएका छैनन्, औषधिले चाहिँ बिल बनाए खायो, फलानुले औषधि पायो भने जनताकोमा पुगेकै छैन। जस्तो डुप्लिकेट औषधि भनेको जुनहरू चाहिँ यहाँ परीक्षणको निम्ति ल्याइन्छ नि, हो, त्यसबाट धेरै जनताहरू कति तपाईँ सुनिराख्नुभयो पोलियो खुवाउँदाखेरि चाहिँ बच्चे मऱ्यो भनेर भनिराखेको छ।
डुप्लिकेट औषधि भनेको ल्याबमा नराखिकन भनेपछि ल्याब इन्भेस्टिगेसन राम्रो भएको छैन।
कहीँबाट ल्याइन्छ थाहा छैन, यहाँ त खै उत्पादनको मलाई त थाहा छैन। तर मैले बुझेको के हो भने जनताले स्वास्थ्य शिक्षाहरू पाएका छैनन्, घाँस बाँस कपास पाएका छैनन्, भूमिको स्वामित्वबाट धेरै जनताहरू वञ्चित छन्, घर बसोबासहरू छैन। के हुन्छ पहिले त्यो गर्नुहोस् न।
त्यसो हो भने अहिले सिंहदरबार गाउँ गाउँ पुग्यो भनेर भनिएको छ है, त्यहाँ स्वास्थ्य चौकी अस्पतालको अवस्था चाहिँ के देख्नु भएको छ? त्यस्तै पुरानै छ कि अलिक विकसित भएको छ कि के छ?
तपाईँले मलाई त्यो सोधिराख्नु छ, त्यो गलत छ।
होइन, यो जनता, यहाँ सुन्नु, जनताको प्रत्यक्ष क्वेसनबाट त हामी भाग्न कहाँ पाउँछौँ र?
एकछिन, एकदम नै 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 भाग्दिनँ।
तपाईँलाई मैले ठुल्ठुला,
तपाईँले मलाई नै नै तपाईँले मलाई जे सोधिराख्नुहुन्छ त्यो गलत छ। पहिले कुरो सुन्नुहोस्, किन सुन्नु सुन्नु सुन्नुहोस् एकछिन, मैले भन्न त पाउनु पऱ्यो नि, मलाई पुरा गर्न सरी सबै पाउन पाउनुहुन्छ, प्रश्न हो त्यहाँनिर गलत छ।
तपाईँलाई यो प्रश्नै सोध्न नआउने कारण के त? होइन, तपाईँ एउटा राजनीति गर्ने मान्छेलाई मैले यो प्रश्न किन सोध्न नपाउने?
म के
या तपाईँले भएको छ भन्नु पर्यो या छैन भन्नु पर्यो कि देखिया कुरा भन्नु पर्यो?
सरलाई पहिले मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्।
भन्नुहोस् ल।
सिंहदरबार गाउँमा छैन। सिंहदरबार कहाँ छ? सिंहदरबार त्यहाँ चाहिँ हिँड्दै हिँड्दैन।
ए, त्यसलाई गलत भन्न खोज्नु भयो।
हो, सिंहदरबार हिँड्दै हिँड्दैन। सिंहदरबार त त्यहाँ छ, राणाहरूले बनाइदिएको, त्यहाँ छ, उभिराखेको छ, अलिअलि चर्केको छ, भत्केको छ, त्यो हो सिंहदरबार। त्यो गाउँमा चाहिँ गाउँ छैन। बाँकी रह्यो गाउँको जनताले अधिकारको कुरा गर्नु हो नि तपाईँले, अधिकार होइन, अत्याचार भइराखेको छ।
ए, अधिकारको ठाउँमा अत्याचार भयो।
अत्याचार, अत्याचार कसरी? जुन जनताहरूले मैले अघि नै भने नि खान पाएको छैन। तपाईँ उदाहरणको निम्ति एउटा के गर्नुहोस् भने एउटा साधारण जनता जसको इन्कम महिनाको तपाईँ भनौँ कति जनताहरू कस्ता छन्, वर्ष दिनमा 1000 रुपियाँ पैसा जम्मा गर्न सक्दैनन्। गाउँ विकास समितिले 2000 रुपियाँ एउटा साधारण सिफारिसमा लिन्छ, त्यस्तो अत्याचार छ। पहिले त्यहाँ हो, मैले त्यही भनेको, जनताहरूको पहिले उत्पादन लगेर त्यहाँ स्वामित्वसँग जोडिदिनुहोस्। अघि अलिकति खुसीको मेरो कुरा नभनौँ भनेको थिएँ, तैपनि खुसिहालोस्। अब त्यो तपाईँलाई अब त्यो जोडिदिइसकेपछि अनि मात्रै जनताहरू सम्पन्न, पहिले जनतालाई सम्पन्न पार्नुहोस्, आर्थिक अवस्थामा, राजनीतिक अवस्थामा, सामाजिक अवस्थामा, सबै कुरामा मैले भनेको। त्यसपछि अनिखेर तपाईँका भावनाका कुराहरू, तपाईँले लागू गर्ने कुराहरू, त्यसलाई प्रश्न गर्नुहोस्, जनतामा लानुहोस् त्यो पनि, होइन? अनि मात्रै त्यो ठिक छ कि छैन भनेर अनि हामी जस्तालाई बोलाउनुहोस्, हामी छलफल गर्छौँ।
ल, यो छलफल भयो। अब अर्को प्रश्न तपाईँलाई के सोध्छु भने, तपाईँले खरो वक्ता पनि हुँदो रहेछ, मैले यो अन्तर्वार्ता लिइरहेको बेला म अलिक संयमतापूर्वकै तपाईँसँग सोधिरहेको छु।
हजुर हजुर आगे, हजुर हजुर,
अब कृषिको चाहिँ प्रणालीमा जुन पहिला पहिला हाम्रा बा बाजेहरूले गर्ने र अहिलेमा नि त्यति खास परिवर्तन आएको छैन, त्यो चाहिँ कहाँ देख्नु फरक छ?
फरक छ, फरक छ।
त्यसको फरक चाहिँ कस्तो देख्नुभयो?
होइन, पहिलेको त्यो खेतहरूमा कुलो थियो, भत्काइयो, फरक भएन, अहिले धानै फल्दैन।
एउटा फरक त्यो भयो, अर्को
अनि तराईमा हेर्नुहोस्, अब के भने नहर बनाउनु पर्ने, भारतलाई खोला दिँदैछन्, त्यहाँ पनि भोलि के हुन्छ, उत्पादनै हुँदैन, अनि बगरै बगर हुन्छ।
त्यो पनि फरक, त्यो नै फरक हो।
हो, यही फरक हो।
भनेपछि खास जन कृषककै पक्षमा चाहिँ फरक देखिया रहन्छ होइन?
होइन, कृषि अब बाँकी रह्यो उत्पादनको कुरामा।
संरचनामा फरक।
कृषि उत्पादन अहिले के छ, ध्वस्त गरिएको छ। मैले अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि युवाहरूलाई पलायन गराउनु, अनि कोदालो चाहिँ कसले खन्ने? त्यहाँ त्यसै कोदालो खन्न त बाहिर पठाइयो जबरजस्ती 20,000मा।
कोदालो
तपाईँले यहाँ अब तपाईँलाई एउटा कृषकलाई जहाँनिर उत्पादन पानीको व्यवस्था, मलको व्यवस्था, बिउको व्यवस्था जुन जुन गरिदिनु भयो भने त्यो कृषक 20,000मा बाहिर बिक्री हुन जाँदैन।
महिनाको 20,000।
त्यो जति मेहनत गर्ने यहीँ गर्छ। र हामी के हुन्छौँ भने उत्पादनमा आत्मनिर्भर हुन्छौँ, नहुने भन्ने कुरा होइन। तर पहिलेको ब्यासीहरूमा फेरि कुलोहरूको व्यवस्था गर्नु पर्यो, मलको व्यवस्था गर्नु पर्यो। अर्थात् अहिलेको आधुनिक कृषि प्रणाली के के हो, म त्यो हो अलिक ठुलो कोदालो ल्याएर खन्नु पर्यो, अलिक बलियो मान्छे चाहिन्छ।
अब राजनीतिक घटनाक्रमतिरै जान चाहन्छु है। अब यो तपाईँले जुन गणतन्त्रको विषयमा पनि कुरा उठाउनु भयो होइन, आज अलिकति राजनीति गर्नेहरू चाहिँ अलिक शौखिन भए भन्ने छ, यसमा चाहिँ तपाईँको के छ विचार?
हो, इन्ट्रेस्टै त्यही थियो, इन्ट्रेस्टै त्यही थियो। जतिखेर हामीले परिवर्तन 46को पहिले जानु, 46को परिवर्तनको कुरा मैले अगाडिको देखिनँ। 46को परिवर्तनको कुरामा प्रजातन्त्रको कुराहरू गऱ्यौँ। त्यति मात्रै होइन, रानीलाई पम्फा वा अनेक शब्दहरू वा विदेशमा अथाह पैसा राखेको छ, यो निरङ्कुश छ भनेर भन्यो। अब म तपाईँलाई भन्छु, राजाको बेलामा
त्यो मुद्दा नै प्रमुख मुद्दाको रूपमा उठाइयो।
हो, राजाको बेलामा सेमी डेमोक्रेसी थियो। जनताले के गर्थे भने तपाईँ बहुदलको कुरा आउँदैन थियो, तर के गर्थे, जनताबाट निर्वाचित हुन्थे, जनताले मतदान दिन्थ्यो। अहिलेको प्रजातन्त्र भनिएकोमा निर्देशित प्रजातन्त्र छ, यो त क्रिमिनल डेमोक्रेसी हो नेपालको त। भारतको डेमोक्रेसी भनेको चाहिँ कमर्सियल डेमोक्रेसी हो, नेपालको डेमोक्रेसी भनेको चाहिँ क्रिमिनल डेमोक्रेसी हो। यहाँ डेमोक्रेसी छैन, आपराधिक डेमोक्रेसी।
कस्तो
किन यो मैले होइन, अब म तपाईँलाई भन्दैछु कि राजाको बेलामा के के हुँदै थियो, जनताले मत दिन पाउँथे,
ठिकै छ, यसको परिभाषा गर्नु न। संवैधानिक राजतन्त्र थियो।
संवैधानिक राजतन्त्र थियो, के तन्त्र थियो, तर पञ्चायती थियो।
पञ्चायतमा त अब बौद्ध व्यवस्थामा भएको थिएन, छैन।
तर मैले भनेको जनताले मतदान गर्थे र जनमत प्रतिनिधि चुनिन्थे, त्यतिखेर राष्ट्रिय पञ्चायत भनिन्थ्यो, प्रतिनिधि चुनेर जान्थे।
राष्ट्रिय पञ्चायत
तर राजाले यसलाई देऊ यसलाई नदेऊ, नभए देश निस्केर जाऊ चाहिँ भन्दैनथे। त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्, देश निकालेन नि मत नदिएको बेलामा त। तर अहिलेको डेमोक्रेसीमा तपाईँ उदाहरणको रूपमा के हो भने शेरबहादुरले फलानुलाई दिनुपर्छ भन्छ, नभए पार्टीबाटै निकालिदिन्छन्। कुन चाहिँ डेमोक्रेसी तपाईँ भन्नुहोस् मलाई पहिले।
अहिलेको अलिकति डिक्टेटर भयो।
अब तपाईँ भन्नुहोस् के हो, मैले बुझेको।
राजनीतिमा चाहिँ कार्यकर्ताहरूको हैसियत र इज्जतलाई सम्मान गरिएन भन्न खोज्नु भयो
अब कहाँनिर हो अधिकारकै होइन,
होइन? पञ्चायतको कुरा गर्दाखेरि त राष्ट्रिय पञ्चायतको सदस्यलाई
अधिकारकै कुरामा पनि हामी कुन किसिमको डेमोक्रेसी, कुन किसिमको प्रजातन्त्र खोज्दैछौँ भन्ने हो। दोस्रो कुरा मेरो भनाइ के हो भने हो प्रजातन्त्र त्यो गलत छ भने, विश्व प्रजातन्त्रमा गलत छ भनेदेखि के भनेदेखि 18औं शताब्दीको दस्तावेजले 22औं शताब्दीको उपलब्धि दिन सक्दैन, नयाँ परिभाषामा जानुपर्छ। सक्दैन भने विश्वले गर्दैन, हामीले गर्नुपर्छ, नेपालीले पनि गर्न सक्छन्। त्यो कुरामा क्लियर हुनुपर्छ। प्रजातन्त्र के हो, प्रजातन्त्रको परिभाषा कसरी गर्ने, समाजवाद के हो, समाजवादको बारे परिभाषा के गर्ने, समाज त पछि आउँदैन होइन, म विश्वास गर्न तयारी छैन, किनभने विश्व आतङ्कवाद आइसकेको छ, पुँजीवाद पछि समाजवाद छैन, पुँजीवाद पछि विश्व आतङ्क आइसक्यो, आतङ्क पछि पछि अब समाजवाद आउँदैन। त्यसो भए समाजवादको प्रक्रिया कहाँनिर हुन्छ, सुरुवात हुन्छ, विकासको प्रक्रियामा सङ्क्रमण हुन्छ, त्यहाँनिरबाट जानुपर्छ समाजवादको। किनभने समाजवादको बाटो कसरी जाने, एउटा मानिसले मकै छर्नलाई तपाईँको डल्ला फोर्ने, मकै छर्ने, भाँच्ने गर्दाखेरि 8-10 जना चाहिँ पिपुलहरू त्यहाँ लागेको हुन्छ साधारण भन्दाखेरि समाजहरूको सङ्क्रमण त त्यहाँबाट भएको हुन्छ। अर्थात् समाजवादको प्रक्रिया अनुसार राज्यलाई अगाडि लानुपर्छ त्यो कुरामा हो, तर समाजवाद पछि आउँछ भन्ने कुरा होइन। समाजवादमा समानता हुँदैन, सन्तुलन मात्रै हुन्छ। एउटा पार्ट त्यो हो।
तपाईँको पार्टीको घोषणापत्रमा चाहिँ मुख्य के के छ?
यही हो नेपाली राष्ट्रियता, संवैधानिक प्रजातन्त्र, भौतिकवादी विकास, आधार त्यही हो, एउटा कुरा त्यो हो। दोस्रो कुरा मैले के भनेदेखि संवैधानिक शासन, निर्वाचित सरकार, स्वतन्त्र न्यायालय, मर्यादित अभिव्यक्तिका कुराहरू, वैचारिक प्रतिस्पर्धा र बौद्धिक राष्ट्रिय सभा हामी भनिराखेका छौँ। अझ प्रजातन्त्र हो भने के हो भनेदेखि
प्रायः जसो सबैले लेख्ने त यही हो, तर कार्यान्वयन गर्दैनन्।
हामी हाम्रो ठाउँबाट त्यही गर्दैछौँ र भोलि त्यही गर्छौँ। पार्टीभित्रको हाम्रो नियम त्यही अनुसारको छ।
ल हुन्छ, हामी एउटा विज्ञापनमा विश्राममा जाँदैछौँ, यहाँसँग खरो अन्तर्वार्ता भइरहेछ होइन।
हजुर हजुर हजुर, धन्यवाद।
अब दर्शकवृन्द, हामी कार्यक्रमको बीच भागमा आइसकेका छौँ। यतिखेर कुरा हुँदैछ नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निरौलाज्यूसँग। उहाँसँगको यो बहस यो विश्रामपछि पुनः हामी लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम फरक प्रसङ्गमा। नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निरौलाज्यूसँग कुरा भइरहेको छ। आज हामी नेपालको संविधानको विषयमा कुरा गरिरहेछौँ, जनजीविकाको सवालको विषयमा कुरा गरिरहेका छौँ र त्यसै गरी यो देशमा किन यस्तो राजनीति गर्नेहरू मात्रै सम्पन्न, शक्तिशाली, त्यसमा अझ अहङ्कारी स्वभावको भए जनता चाहिँ जनता जनता भन्छन्, जनता चाहिँ जिउको त्यहीँ त्यहीँका त्यहीँ रहिरहे भन्ने विषयमा बहस भइरहेको छ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, धन्यवाद।
यो अब तपाईँको थाहा पाएँ अलिअलि घोषणापत्रमा यस्तो छ भनेर है, यसको सङ्गठनको विस्तार चाहिँ कुन रूपमा गइरहेछ?
सङ्गठन विस्तार हामी पिपुलहरूसँग जानुपर्ने कुरामा हामी प्रत्यक्ष गइराखेका छौँ र सङ्गठनहरू निर्माण गर्ने कुरामा हामीहरू त्यहाँ गइराखेका छौँ। हामीसँग 48 जिल्लाभन्दा माथि सङ्गठन छ। पिपुलहरू हाम्रो डेमोक्रेसीको पक्षमा, अर्थात् संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, राष्ट्र प्रमुखमा नेपालको राज संस्था भनेर हामी प्रत्यक्ष गइराखेका छौँ। जनताहरूले त्यो बारेमा के हो नयाँ चिज भन्ने कुरामा गुलियो चिज, नयाँ चिज त बडा गुलियो हुन्छ, स्वादिलो चिज छ कि भनेर हेर्दै हुनुहुन्छ हामीले। र हामी कन्फिडेन्सका साथ यो राज्य जुन अहिलेको राज्य अवस्था अहङ्कार छ यसलाई परिवर्तन गरेर जनताको साथमा राज्यको अस्तित्व वास्तविक के हो, राज्य भनेको के हो, राज्यले के गर्छ, तपाईँहरूको सुरक्षा कसरी गर्छ, सम्मान कसरी गर्छ, तपाईँहरूलाई प्रत्याभूत कसरी गराउँछ भन्दा कानुनी राजको अवधारणा अनुसार यो हुनसक्छ भनेर हामी प्रश्न गइराखेका छौँ। र हामीहरू सङ्घीयता र धर्मनिरपेक्षता हुँदैन नेपालको सन्दर्भमा, यसले समाज सुरक्षा र भूगोललाई विखण्डन गर्छ भनेर भनिराखेका छौँ। सङ्घीयता भारतको योजनामा आएको, नेपालको हितको निम्ति होइन, नेपाली जनताको होइन भनेर भनिराखेका छौँ। धर्मनिरपेक्ष युरोपियनहरूको एजेन्डामा आएको छ, त्यो नेपालको हितमा छैन भनेर भनिरहेका छौँ। हाम्रो संस्कृतिहरू समाप्त गर्नको निम्ति हाम्रो धर्म संस्कृतिलाई समाप्त गरेर राज्यलाई या परिवार परिवारलाई विखण्डन गराएर विभाजन गरेर राज्यलाई विलय गर्ने उद्देश्यका साथ आइरहेको छ भनेर हामी प्रश्न भनिराखेका छौँ। जनताहरूले त्यो कुराहरू मनन गरिराख्नुपर्छ। केही समय लाग्ला, नलाग्ने भन्न सक्दैन, तर परिवर्तन निश्चित छ। हामी ढुक्क छौँ।
तपाईँको अन्तर्वार्ता त मैले धेरै ठाउँमा हेरेँ, रेडियोमा, टेलिभिजनमा, रेडियोमा सुने पनि, पब्लिकली चाहिँ कतिको जानु भएको जस्तो लाग्दैन मलाई, के हो?
हामी पब्लिकली गएका छौँ। हामीसँगको हामी कुन किसिमको मुभमेन्ट गर्ने भन्ने कुरा अरूले तोडफोड गरे एकदम हामी कहिले अरूले काहीँ कसैले तोडफोड गरे त्यही गर्नुपर्छ भन्ने पक्षमा छैन एउटा।
खोइ त कहीँ आउँछ छैन तपाईँहरूको, कहीँ आउँछ सुने होइन,
दोस्रो कुरा क्षति, भरिसक क्षति भनेको नहोस् भन्ने पक्षमा छौँ।
चुप लाएर बसेर राजनीति हुन्छ?
तपाईँको सुन्नुहोस्, पुराना संरक्षणको, पुराना अस्तित्वको संरक्षण गर्न सकिएन भने आधुनिक विकास हुँदैन। त्यसले गर्दा के हो भने पुराना भइसकेका संरचनाहरूलाई हामीले ध्वस्त गर्नु हुँदैन, त्यो पक्षमा छैनौँ। कहिलेकाहीँ उपस्थितिको जहाँसम्म आमसभाको कुराहरू तपाईँले जुन गर्नुभयो, हाम्रो बेला भयो, अब
ए अब सुरु हुन्छ,
आमसभाको बेला भयो। अब हामी आमसभाको बाटोमा एकदम म त स्वागत गर्छु तपाईँहरूलाई, धेरैभन्दा धेरै संसारको साथीहरू, यहाँका विज्ञ साथीहरू, राजनीतिज्ञ साथीहरू सबैजना, अर्थात् म नेसनल युनिटीको पक्षमा छु, राष्ट्रिय एकताको पक्षमा।
हेरौँला तपाईँहरूको आमसभा कस्तो हुँदो रहेछ।
राष्ट्रिय एकताको पक्षमा हुनु म सबै साथीहरूलाई यहीँबाट आह्वान गर्छु, हाम्रा प्रत्येक कार्यक्रममा आइदिनुहोस्, हामी स्वागत गर्छौँ, सबैलाई ओपन गर्छौँ। एउटा
तपाईँहरूको यो भित्र राजा फर्काउने पनि छ प्लान?
राजा फर्काउने भन्ने कुरा होइन,
मैले सोधेको तपाईँलाई,
राज्य बचाउने कुरामा राष्ट्र प्रमुख राज संस्था आवश्यक पर्यो भने त्यो हुनसक्छ।
ए आवश्यकतालाई महसुस गरेर फर्काउनु पर्यो भने फर्काउन पर्यो।
राष्ट्र फर्काउने भन्ने कुरा छैन। होइन, राजा फर्केकै छन् नि, राजा कता कहाँ फर्केका छन्? हिजो कता गइरहेको थिए, काठमाडौँ फर्किरहेको थियो, अब के फर्किनु भने?
होइन, मैले तपाईँलाई यसरी आफ्नो तर्कमा बहस गर्नुभयो त ठिकै छ, मैले भनेको राजनीतिक रूपमै चाहिँ भन्न खोजेको।
होइन, राजा छँदैछ नि, राजा छन् र त पूर्व राजा भन्दैछन्। हामी राजा कसले के गरेको छ? राजा त के हेर्छ, पूर्व र पश्चिम राजा हुन्छ, त्यही राजाको अस्तित्व स्वीकारेको पूर्व राजा भनेर।
अच्छा,
त राजा छँदैछ नि, फर्काउनै पर्दैन, राजा छँदैछ। मात्रै राजा आराम गर्न के गर्यो भनेदेखि नागार्जुन गइरहेछन्, यति हो।
ए ए ए आ
निर्मल निवासी यहाँ ऊ नारायणी आएका छैनन्।
तपाईँहरूको कतिको एलायन्स छ राजा फर्काउनको लागि भनेर चाहिँ अहिले तपाईँको विश्लेषणबाटै सुनियो नि, एलायन्स कस्तो छ भने क्या?
होइन, तपाईँ मेरो मान्छे, मलाई थाहा भएन, म तपाईँ मेरो मान्छे, म एकछिन म त एकछिन म तपाईँ मेरो मान्छे, म तपाईँको मान्छे र अहिले हामी सँगै भेट भयौँ।
होइन, म त सबैको पब्लिकली मान्छे हो नि, कहाँ तपाईँको मात्रै मान्छे हो र म? यो त एउटा मिडियाको धर्मले अन्तर्वार्ता लिइरहेको छ नि तपाईँसँग।
यसैले होइन, सुन्नुहोस्, यो किसिमको राजासँग हाम्रो पनि सम्बन्ध छ। म त नेपाली जनता हो। पृथ्वीनारायण शाहले राज्यको निर्माण गरिदिए, राष्ट्रियताको कुरामा राजा महेन्द्रले गरे, राजा प्रजातन्त्रको कुरामा किनभने एक स्टेप अगाडि राजा वीरेन्द्र बसे। तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, राष्ट्र प्रमुखको यहाँ हत्या भयो अनिखेर सबैले यहाँ गएर के अरे मोमबत्ती बाल्ने, म त्यो होइन, म त्यो पक्षमा छैन। विश्वको पहिलो विश्व इतिहासलाई हेर्नुहोस्, त्यहाँ के भन्छ भने राजाको छोरा मारिँदाखेरि के भएको छ, पहिलो विश्वयुद्ध भएको छ। राजा भनेका राष्ट्र प्रमुख पनि हुन् हाम्रो देशका राष्ट्र प्रमुख हुन् कि होइनन् त्यो कुरालाई पहिले बुझ्नु पर्यो। राष्ट्र प्रमुख हुन् भने राष्ट्रको हत्या भनेको राष्ट्रमाथिको घात हुन्छ बा खतरा हुन्छ। राष्ट्र भनेको जनता पनि हो, हामी पनि हो।
यो सबै कुरा गरिँदा तपाईँहरू त्यो घटना हुँदा कहाँ हुनुहुन्थ्यो?
घटना हुँदा काठमाडौँ थिएँ म।
अनि काठमाडौँ हुँदा तपाईँहरूले यो एलायन्स मार्फत त्यसको भूमिका निर्वाह नगरिकन अहिले यो बहस गर्ने?
यो एलायन्स भन्ने कुरा थाहा भएन मलाई, म त जनता हुँ,
होइन होइन, तपाईँहरू हिजो घटना हुँदाखेरि चाहिँ जिम्मेवार नहुने,
म त जनता हुँ, साधारण जनता हुँ। दरबारमा हत्या हुने र बिहान सुने
त्यसपछि त तपाईँमा एउटा कलङ्क आयो,
धेरै जनताहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, म जस्ता
जनताले मानेन, जनतालाई दुःख भयो, पीडा भयो, जनता रोए।
होइन, त्यहाँ हुनुहुन्थ्यो। जनताहरू रुनुभयो एकदम, जनताहरू यति रुनुभयो त्यो कुरामा हो। तर घटना त अब घटनालाई त रोक्न सक्ने जनताले भने म पनि त्यही साधारण जनता हुँ कि मैले त्यहाँ घटना रोक्न सक्ने अवस्था त मेरो केही थिएन। त्यही चिज त गलत भयो भन्दैछु त म तपाईँसँग आएर।
निष्कर्षमा त्यो घटना हुन नपर्ने भयो, मुलुकको लागि दुर्भाग्यपूर्ण भयो।
हो, मैले त्यही कुरा भन्दैछु। अहिले मैले तपाईँको यो टिभी च्यानलबाट भन्न पाएँ, त्यो कुरामा प्रश्न के भन्दैछु भने त्यो घटना दुर्भाग्य थियो त्यो भन्दैछु। अर्थात् त्यो मात्रै भन्दिनँ मैले, तपाईँको 63को प्रक्रिया पनि गलत छ, त्यो पनि दुर्भाग्य भन्छु। राजा वीरेन्द्र ज्ञानेन्द्रलाई खेद्नु पनि दुर्भाग्य हो।
तपाईँसँग मैले धेरै कुराहरू सोध्न चाहिरहेको छु। नेपालको ब्याङ्किङ अवस्थालाई कसरी हेर्नु भएको छ भन्नुहोस् न। तपाईँ
ब्याङ्कमा पैसा छैन त्यही सोधेको होला कि हेर्नु कहाँ हुने?
ब्याङ्कमा पैसा छ किन नहुने, केही केही बाहिर गयो होला, बाँकी त रहेको छ, त्यसो छैन, खाली छ भन्नुहोस्।
होइन, छैन। म तपाईँलाई उदाहरण बताउँ, त्यो एउटा के यो टेलिफोन हो कि के छ नि, म त जान्दिनँ त्यो एनसेल म नाम जान्दिनँ।
एनसेल
त्यो एनसेलको पैसा कति अरब गयो बाहिर? त्यो प्रत्यक्ष तपाईँको र मेरो अनि ब्याङ्कको पैसा हो। त्यो पैसा बाहिर गएपछि ब्याङ्कको रित्तो भएन? अनि कहाँ पैसा गएपछि कसरी ब्याङ्कमा पैसा छ?
भनेपछि पैसा
ब्याङ्क छ, पैसा छैन।
भनेपछि
हो, एकदम एकदम बडा खतरनाक। त्यस्तै तपाईँको चुडामणिको प्रक्रिया भनेर आयो भ्रष्टाचारको नाउँमा। के हो त्यो?
त्यो चाहिँ के हो नि?
होइन, के हो उहाँहरू जान्नुहुन्छ। सत्तामा बस्ने शासकहरू, मन्त्री र प्रधानमन्त्री, म प्रधानमन्त्री र मन्त्री मिलेर गए नि, अनि चुडामणि त देखिएका पात्र हुन्।
ए
खाए आफूले, लगेर पैसा बाहिर राखे, अनि चुडामणिले देखाइयो। के अर्को खड्का पनि के थिए होइन? हो, त्यो पैसा कहाँ गयो? त्यो पैसा विदेशमा गयो। नेपालमा पैसा कहाँ? बैङ्कले पैसा दिन सक्दैन, बैङ्कलाई के दोष? अर्थात् अहिलेसँग भएको हामीसँग भनेको
ब्याङ्कको संरक्षण पनि त्यसरी नगर्नुहोस्। ब्याङ्कले पनि कहाँ सही तरिकाले पैसाको व्यवस्थापन गरेको छ र यहाँ कृषकहरूलाई लोन दिने कुरा र
होइन। म त्यो कुरामा राज्यले के गर्ने हो? बैङ्क भनेको घरले मात्रै केही गर्दैन, म त्यो पक्षमा छैन।
त्यसरी नगर्नु न। तपाईँले यहाँ बहस गर्दाखेरि पनि ब्याङ्कलाई पनि सुधार गर्नुपर्ने, सुधारमा जानुपर्ने, राष्ट्रिय हितमा उत्पादनमुखी काममा त्यो पैसा उपयोग गर्नु पर्यो भनेर त तपाईँहरू जस्तो जिम्मेवार मान्छेले भन्नै पर्छ नि।
होइन, म त मेरो त यो यस्तो यस्तो छ, म यस्तो ठाउँमा बसिराखिरहेछु।
तपाईँले कहाँ, तपाईँको आफ्नो ब्याङ्क त छैन कतै, तपाईँको ब्याङ्क त छैन, तपाईँको नै ब्याङ्क छ क्या?
बैङ्कले मैले छैन, बैङ्कले मैले भनेर बैङ्कले कुनै काम गर्दैन, त्यो राज्य सरकारले गर्छ।
है।
राज्यले अनुगमन गर्नुपर्छ भन्न खोज्नु,
अब बाँकी रह्यो के भनेदेखि राज्य सरकार के भइराखेको छ, यो आर्थिक अवस्थामा त अपराधी नै भनेको छ, देखिरहनु भएको छ तपाईँ आर्थिक अवस्थाको कुरामा, आर्थिक दृष्टिकोणको कुरामा
जनतालाई मार्छ भन्नु खोज्नु।
हो। अब तपाईँ भन्नुहोस् त बैङ्कले के गर्छ? बैङ्क त एउटा घर हो, बैङ्क त एउटा समूह, के गर्न सक्ने, उसँग पैसा कहाँबाट ल्याउने? त्यही हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बाहिर कोदालो खनेर ल्याइदिएको पैसा अलिअलि दिनदिनै आउँछ, त्यही मात्रै हो बिचरा बैङ्कमा आउने। बैङ्कमा पनि छैन नि, सबै लगिसके नेताहरूले, पैसा त नेताहरूमा छ
ब्याङ्कको अनि आफ्नो नियम हुँदैन, राष्ट्र ब्याङ्कले अनुगमन गर्दैन,
होइन। नियम होइन, त्यो त चुडामणि पहिले यो एनसेलको कुरामा निकाल्नुहोस् र पैसा कसरी गर्दा नियम निकाल्नु लान पाइन्छ? तपाईँलाई लान दिन्छ? 10 लाख रुपियाँ लगेर जानुहोस् त
यस्तो पाइँदैन। अहिले जुन घटना घटिरहेछ,
तपाईँ भारतमा जाँदाखेरि 50,000 रुपियाँ पाउनुहुन्न, तर एनसेलको पैसा कति 65 अरब कि कति भन्थे मलाई त थाहा छैन एकिन डाटा, तर त्यो अरबको कुरामा कसरी गयो मलाई बताउनुहोस् त।
ल अब यो राजनीति गर्ने मान्छेले सबै कुरा बुझ्नुपर्छ, अनिवार्य नै हुन्छ, नबुझी राजनीतिज्ञ नै हुँदैन। यो नेपालमा पैसा बोराका बोरा बोक्ने सिस्टम, जुन कार्ड सिस्टम नगरिकन घर घरमा पैसा लुकाउने पनि सुन्नमा आउँछ, यसप्रति के छ ल भन्नुहोस्।
खै एमालेको एउटा बेलामा त्यो के पोखरेलका पानी ट्याङ्कीमा राखे भनेको सुन त त्यो त भिज्दो पनि रहेछ, मै पनि अचम्म छु, त्यो त कागजको भिज्नु पर्ने
ए भनेपछि यो मैले सोधेको प्रवृत्ति यस्तो चाहिँ यो विदेश चाहिँ अलिक बढी विकसित हुनुमा पैसाको स्ट्रिक्टली नीति बनाएरै भएको, तर यहाँ
हो। नीतिगत आर्थिक नीतिमा चाहिँ के छन् भने आर्थिक नीतिको कुरामा उनीहरू के छन्, अप टु डेट छन्।
त्यही त हाम्रो यहाँ हुँदैन।
हाम्रोमा त्यो हुँदैन, बनेकै छैन।
हाम्रोमा त पैसाका बोराका बोरा बोकेर हिँड्छन्।
होइन, त्यो कहाँबाट ल्याउँछ अचम्म त्यो भन्नुहोस्।
त्यही त मैले भने नि, ब्याङ्कहरू अलिकति टाइट भयो भनेदेखि राष्ट्र ब्याङ्कले अनुगमन गर्यो भने।
हामीसँग आर्थिक अवस्था ध्वस्त छ, मैले अघि नै भने उत्पादन छैन, भएको पैसामा भ्रष्टाचार छ, त्यसले गर्दाखेरि हामी आर्थिक जर्जरमा छौँ। राज्य विघटनको अवस्था ठुलो कुरा त्यो एउटा मान्नुहोस् त्यो, किनभने हामी सबै किनेर खान्छौँ अहिले। किनेर अर्थात् के भनौँ भने घरमा जग्गा जमिन छ, उत्पादन त्यहाँ गर्दैनौँ, भारतबाट विषादी चामल ल्याएर यहाँ खाइराखेका छौँ हामी, त्यो हामीसँगको अवस्था हो।
अब भन्नुहोस् त नेपालको शिक्षा प्रणाली कस्तो होला, हुनुपर्छ होला?
यो त बडा अप्ठ्यारो सोचिदिनु भयो। अब फेरि उयो यही सरकारलाई सिकाउने मात्रै मैले भनिदिने भने त गाह्रो कुरा हो, तर एउटा एकछिन ठिक छ, हामीसँगको भइराखेको शिक्षा प्रणाली एउटा हदमा अत्यन्तै उपयुक्त छ, त्यो सामाजिक प्रतिस्पर्धामा अत्यन्तै उपयोगी छ।
सजिलो छ नि। होइन होइन, यो सिकाउने मात्रै होइन, तपाईँले बोलेका कुरा के?
बाँकी रह्यो अब वैज्ञानिक शिक्षा र व्यावहारिक शिक्षाको कुरामा, त्यसलाई पनि हामीले के गर्नुपर्छ, छुट्टै विश्वविद्यालय छुट्टै खोल्नुपर्छ। यो त्रिभुवन युनिभर्सिटीलाई ध्वस्त गर्ने होइन, छुट्टै बनाउने, अनिखेर त्यसपछि के भने अहिलेको युवाहरूलाई प्रोत्साहन गर्ने, हामीसँग भौगोलिक वातावरण, त्यसको लागि त हामीले हेर्नुहोस् एउटा कुरा छ आवश्यकता, के आवश्यकता छ भनेदेखि हामीले इतिहास पढ्नुपर्छ, भूगोल पनि पढ्नुपर्छ। इतिहास र भूगोल नपढिकन राज्यको अवस्था थाहा पाइँदैन, संस्कृति पनि बुझ्नु पर्यो, समाज पनि बुझ्नुपर्छ त्यहाँ, होइन? त्यसो भएपछि मात्रै हामी के गर्न सक्छौँ भने कस्तो किसिमको एजुकेसन, के भने अब बेलायतमा एजुकेसन यस्तो छ त्यही लाग्यो, त्यो सम्भव छैन। म तपाईँलाई एउटा कुरा बताउँ, जस्तो अरबमा एकछिन सम्झनुहोस्, अरबको खाडी, अरब कहाँ छ? समुद्रको छेउमा छ। समुद्रको छेउमा उसले जग्गा बनाउन के गर्नु पर्यो? माटो थुपार्नु पर्यो। त्यहाँबाट माटो थुपार्दाखेरि के हुन्छ? उसको जग्गा बन्छ, जमिन बन्ने हो। तर हामीले माटो थुपार्यौँ भने हाम्रो चाहिँ पहाड बन्छ, ढिस्को बन्छ। त्यसैले गर्दाखेरि अरबमा त्यही गरौँ, हामीले पनि त्यही गर्छौँ भन्यो भने हामी गलत बाटोमा हुन्छ। हाम्रो कि देशको अवस्था, भौगोलिक यहाँको वातावरण, भूगोलको बनावट, समाजको प्रकृति, सामाजिक जे जे छ त्योसँग मिल्दो किसिमको राज्य व्यवस्था, मिल्दो किसिमको यो प्रविधि, सबै कुरामा हामीले त्यसरी विकास गरेर गयौँ भने चाहिँ हामी अगाडि जान्छौँ। जस्तो म तपाईँलाई भन्छु, अहिले हामी पर्यटनको ठुल्ठुलो कुराहरू गरिराखेका छौँ, जङ्गल जति सबै मासिदिन्छौँ, अनि के हेर्न आउने? यहाँ उनीहरूको गोर्याटो जस्तो बाटो पनि छैन, यहाँको न उनीहरूको भन्दा एकदमै राम्रो छ त्यो पनि छैन, के हेर्न आउने पर्यटकहरू? हामी त्यो अवस्थामा छौँ। त्यही जङ्गल हामीले प्राकृतिक वस्तुलाई मात्रै संरक्षण गरिदिएको भए हामीले गर्नुपर्ने के? उनीहरू आर्टिफिसियल बनाइराखेका छन्, हामीसँग प्रशस्ति छँदैछ।
त्यस्तो छ। त्यसले गर्दाखेरि हामीले ड्राफ्ट चेन्ज मतलब धेरै परिवर्तन, कृषिको कुरामा, शिक्षाको कुरामा, स्वास्थ्यको कुरा, केही संरचनै तयार भएको छैन, भएको पनि ध्वस्त। राजा महेन्द्रले गरेको संरचना पनि ध्वस्त भयो अहिले, अरू त कुरै छोड्नुहोस्। त मान्छेहरू हेर्नुहोस्, मैले राजाको कुरा गर्दा तपाईँले हाँस्नुहुन्छ होला, तपाईँले सुन्नुहोस् एकछिन, सुन्नुहोस् एकछिन, किनभने यिनीहरूलाई के हुनुपर्छ थाहा छ?
कहाँ हाँसेको सुनिरहेको छु त म।
राजा त्यहाँ राजालाई ध्वस्त त गरे, राजालाई वीरेन्द्र ज्ञानेन्द्र भनेर खेद्न त खेदे, तर त्यहाँ के गर्थे उनीहरू प्रधानमन्त्री बनाउन त्यहाँ जानु भन्दाखेरि यिनीहरूलाई लाज लाग्ने, अनि भारतमा बनाइदिए प्रधानमन्त्री भन्दा अहिले घिन लाग्नु पर्दैन उनीहरूलाई? तपाईँ भन्नुहोस् त, पर्छ कि पर्दैन? पहिले त बुझ्नु पर्यो कहाँनिर हो। ऊ पनि त नेपाली जनता हो, ल उनीहरूको नेपाली जनता हो, ठिक छ, नेपाली जनता के फरक हो? यहाँको नेपालीहरूले दमाई कामी सार्की भोटे मगर गुरुङ चाहिँ मारिदिने माओवादको नाउँमा, अनि भारतमा लगेर नागरिकता बाँडिदिने, अनि ठुल्ठुलो कुरा गर्ने। हिजो एउटा सम्झौता भएको छ, सिके राउत कि के सिके राउत ठिक छ, नेपालीसँग हुन्, उनी सम्झौता छ, उनलाई उन्मुक्ति होला, त्यो आफ्नो ठाउँमा होला। तर के छ भन्दाखेरि जनमत सङ्ग्रहबाट अनिखेर त्यसपछि मधेस मुद्दा को समाधान हुन्छ, के गर्ने? मधेस चाहिँ टुक्राएर भारतको योजनामा दिने प्रचण्ड र ओलीले कि के? अनि त्यो कुरा स्वीकार्नु भन्ने भन्ने चाहिँ हामीलाई हो।
भन्नु न, भन्नु सुनिरहेको छु म।
त्यसले गर्दा यस्ता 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 सम्झौता मान्नु हुँदैन, म त तयारी छैन।
भनेपछि अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई नै यहाँले गम्भीर रूपमा हेरिरहनु भएको छ।
मलाई लाग्छ राज्य विघटनको बाटोमा लगिराखेका छन्, कसको योजनामा लगिरहेछन् उनीहरू जान्नुहुन्न, तर यहाँ सबै घटनाक्रम हेर्दाखेरि भारतीयहरूको योजनामा लगिराखेका छन्, विस्तारवाद योजनामा र साम्राज्य र विस्तारवाद, साम्राज्य र विस्तारवादको क्रीडास्थल बनेको छ नेपाल, त्यो बन्नु हुँदैन।
तपाईँहरूको राजनीतिक कर्मीहरू बिचमा यसमा बहस भइरहेछ, आन्तरिक बहस।
बस्न भने म कसरी यसरी भन्थेँ
यो टेलिभिजनमा त बहस गर्नुभयो, तपाईँहरूको त राजनीतिक साथी सहकर्मी चाहिँ विभिन्न अरू पार्टीहरू पनि हुन्छन् नि त।
हो। अरू पार्टी, अरू एकदम अरू पार्टीहरूसँग पनि मेरो बसाइ किसिमले भइरहेको छ।
एउटा नेताले त अर्को पार्टीसँग सल्लाह गर्छ नि।
पहिलो कुरा हामी राष्ट्रिय एकताको बाटोमा जाउँ, राष्ट्रियताको संरक्षणको बाटोमा जाउँ, त्यसपछि भौतिकवादी विकासको बाटोमा जाउँ, प्रजातन्त्रको कुरामा हामी कुन किसिमको प्रजातन्त्र, आधुनिक प्रजातन्त्रको बाटोमा जाउँ, समाजवादको नयाँ व्याख्या गरेर जाउँ, संविधान नयाँ बनाउँ, यो संविधान काम लाग्दैन च्यातेर फ्यालिदिउँ, अनि यो अस्ति बनेको छ के अरे यो के एउटा कानुन त्यो काम लाग्दैन त्यो पनि फ्यालिदिउँ लगेर, अनि नयाँ किसिमको त्यो बनाउँ, त्यो अस्तिको नागरिकता बाँडेका छन् तिनीहरूलाई खारेज गरौँ। म त भनिराखेको छु, त त्यो गर्नु पनि पर्छ। मैले अहिले जे जे भन्दैछु त्यो छ। होइन भने म तपाईँलाई यही टेलिभिजनबाट के भन्छु भने हामी नागरिकले अनुमोदन गरे, प्रत्यक्ष रूपमा अनुमोदन गरेको संविधान र त्यसको सर्वोच्चताको बाटोमा जान्छौँ, त्यतिखेर सरकारसँग थाहा हुन्छ, यो शासकहरूसँग थाहा हुन्छ, त्यो बेला हामी कसरी जान्छौँ।
र तपाईँलाई एकदम म बधाई शुभकामना दिन्छु। जनताको प्रश्न जनताको जवाफ लिएर हिँड्नुहोला। जनताको जनजीविकाको सवालमा तपाईँले आफ्नो पार्टीको घोषणापत्रलाई मुद्दाको रूपमा लिएर हिँड्नुहोला। हामी सञ्चारकर्मीको तर्फबाट राजनीति गर्ने जो कसैलाई पनि जनजीविका र राष्ट्र सम्झेर अगाडि बढ्नुहुन्छ र उहाँहरू आफ्नो जीवनशैली, आफ्नो मोजमस्ती, आफ्नो परिवार मात्रै भन्नुहुन्न र सबै नेपाली जनतालाई परिवार ठान्नुहुन्छ भने उहाँहरूलाई हाम्रो मिडियाको 100% होइन त्योभन्दा बढी सपोर्ट हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निरौलाज्यूसँग। केही खरो बहस भयो। मैले आज उहाँको विचारहरू चाहिँ धेरै सुन्ने कारणले पनि म आफू कम बोलेर उहाँका विचारहरू बढी समेटिएको छ आजको कार्यक्रममा। र मैले उहाँका पार्टीका घोषणापत्रका बारेमा सोधेको छु, अहिलेको नेपालको राजनीतिक अवस्थाको बारेमा सोधेको छु, जनजीविकाको सवालमा किन राजनेताहरू चुके भनेर सोधिरहेको छु, किन लुट्न मात्र खोजिराखेका छन् जनता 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 भनेर देखाएर भनेर पनि सोधिरहेको छु। विभिन्न प्रकारका मानिसहरूसँग मैले अन्तर्वार्ता लिँदा नि यो प्रश्न मैले सोधि नै रहेको छु। तर आजको कार्यक्रममा भने मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। उहाँलाई पुनः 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 धन्यवाद दिँदै लाखौँ दर्शकहरू अहिले यो कार्यक्रम मन पराएर हेरिरहनु भएको छ, यहाँहरूलाई पनि मरिमरि धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते, बाई।